सरकारले पनि ढिलो चाँडो सुखी नेपाली भन्ने चाहिँ हटाउँछ, एक दिन हटाउनु पर्छ। र संसारमा कहीँ पनि सुख प्राप्त गरेर समृद्धि चाहिँ आउँदैन। सुखी त जेलमा बस्ने कैदी पनि सुखी हुन्छ, ऊ उपरको टिलाएर भात खान पाएर सुखसित बसेको छ, तर खुसी हुँदैन। र खुसी फेरि बिना परिश्रम आउँदैन, बिना परिश्रमको खुसी टिक्दा पनि टिक्दैन। त्यसमा हजुरहरूले जुन परिश्रम गर्नुभएको छ, परिश्रम दुई डाला बढी परिश्रम गरेर घाँस काट्दा एक मुठी दुध बढ्यो भने त्यो खुसी कसैले पनि प्राप्त गर्न सक्दैन। त्यस हुनाले त्यो जसले परिश्रम गर्छ त्यसले मात्रै खुसी के हो भन्ने कुरो बुझ्छ। र हजुरहरू जुनमा लाग्नु भएको छ, म हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको जुन उद्यमशीलता हो त्यसले नै अन्तत देश बाँच्ने हो, देशको जिडिपी बन्ने हो। र बिना जिडिपी देश अगाडि बढ्न सक्दैन। हजुरहरूलाई थाहा छ, हिजो अस्ति केही अगाडि हाम्रो अर्थमन्त्रीज्यूले जिडिपीको बारेमा पनि केही व्याख्या गर्नुभएको थियो। र त्यो जिडिपी भनेको हामीले कोदाली खनेको, जुन कोदाली खनेर मकै गोड्छौँ, घाँसबाट चाहिँ केही न केही दुध उत्पादन, एक मुठी भए पनि दुध बढाउँछौँ, त्यसले जिडिपी बन्ने हो। र अहिलेका चाहिँ व्यापारहरूले चाइना बनेका, इन्डियामा बनेका करोडौँका सामान यहाँ ल्याएर हामीलाई बेचेर जिडिपी घट्ने हो, हाम्रो क्रय शक्ति सिद्धिने हो र हाम्रो देशको पैसा बाहिर जाने हो।
सिद्धि।
जसरी ओह्रालो के अरे भिरालो खेता जति मल हाले पनि पानीले बगाउँछ, हाम्रो देशको अवस्था ठ्याक्कै भिरालो बारी हो। हेर्नुहोस्, भिरालो बारी मल हालेको छ हालेको छ, बर्खा पानीले तोलाई लएर तल खौला चाहिँ अथवा खेत खोला लएर मल जति बगाएर बङ्गालमा पुगेर बङ्गालको खाडीमा कत्रो धानको गाँज हुन्छ, हजुरहरूले हेरेर याद छ, फोटा पनि देखिन्छ।
हजुर।
यत्रो हातले खाम्न सकिन्न त्यो गाँजलाई, त्यो त्यहाँ कहाँबाट गयो भन्दा जम्मै हाम्रो यहाँका मल जति गएको खोलाले लयो, अन्तिममा ब्यासिनमा समुद्रको किनारमा पुग्ने त बङ्गाल हो।
हजुर।
त्यसमा यो छ, यही तरिकाको हाम्रा अन्य शोषण अघि वडा अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ, त्यो कुराहरूलाई नदोहोऱ्याइकन हजुरहरूलाई मनोबल बढाउनको लागि फेरि एउटा कुरा के छ भने हाम्रो राजनीति आशे छ क्या, आश गरेर काम गर्छ, आशै नगरिकन काम गरियो भने दुखी कहिल्यै भइँदैन। हामीले भैँसी पालेको सरकारले ग्वाम्म देला भनेर त होइन, तर के भयो त भन्दा बदमास जतिले ग्वाम्म ल्याउँदा मन दुख्दो रहेछ, त्यति हो।
होइन। मन्दिर हो सर।
नत्र हाम्रो परिश्रमलाई कसैका एक रुपियाँ चाहिँदैन कि वास्तवमा कसैलाई पनि नदिने, प्रोत्साहित गर्ने हो।
चाहिन्छ। हजुर।
उहाँहरूले चाहिँ उत्पादन गरेको चिजको बजार राम्रो हुनासाथ हामीलाई कसैका एक रुपियाँ चाहिँदैन। तर हामीलाई सरकारको ड्युटी भनेको बजार हो।
बजार।
बजार बाहिरबाट नीतिगत रूपमा केन्द्रीय नीति, प्रादेशिक नीति र स्थानीय नीति यस्तो हुन पर्यो कि बाहिरबाट आएको सामानभन्दा यहीँ उत्पादन भएको सामानलाई बजारीकरणलाई प्राथमिकता दिनु पर्यो। त्यो मिल्छ। हेर्नुहोस्, अब केन्द्रले पनि त्यो कुरो अहिले सोचिसकेको छ, प्रदेशले पनि सोच्ला र क्वारेन्टाइनहरू चाहिँ ठाउँ ठाउँमा चेकपोस्टहरू गरेर, तर त्यो एउटा नाम मात्रैको भयो। म डाक्टर साहबहरूलाई पनि के भन्छु भने चितवनको कुखुरालाई बुटोला यता मोलिनतिर एउटा कुखुरा लिएर आएछ, बुटोलको डाक्टर साहबले यो कुखुरा ठिक छ भनेर ल्याइदिनु भयो भने कि त्यो हेरेर ल्याउनु, त्यो किनभने ती कुराहरूले पनि हाम्रो यहीँको लोकल कुखुरा चाहिँ नभएर मोर लागेको उहाँ फुल पार्दा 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 अब यो चाहिँ हुँदैन भनेर नारा, त्यो जुन पहिला चाहिँ हलो जोत्दा नारा भनिन्थ्यो नि, त्यो पकाउँदा कहिले जति पकाए पनि नपाक्ने यस्ता कुखुरा आउँछन्। अनि कुखुराको व्यवसाय खतम हुन्छ। दुधको चाहिँ दुध बाहिर आएर प्याकेटवाला छन्, त्यहाँभित्र चाहिँ त्यो के अरे त्यो भाइरस बोक्ने के अरे सर कोलिफर्महरू भएका दुध के अरे दुधका प्याकेजिङ आएछन्, बाहिर ल्याउँदा ठिक छ भन्ने छ।
पाउडर।
हाम्रो यहाँको चाहिँ प्योर दुध भैँसीबाट डाइरेक्ट चाहिँ बाल्टीमा खनाएर ल्याएको दुध बिक्दैन, मान्छेलाई फेरि ताजा पनि पच्दैन। यो आजकलको यो कृत्रिम भइसकेको छ मान्छे भन्छ। त्यस कारण अब हजुरहरूलाई दुधको बारेमा व्याख्या गर्ने भनेको त मैले इन्द्रको अगाडि जो इन्द्र स्वयं हुनुहुन्छ उहाँको अगाडि मैले स्वर्ग किन गफ लाउनु होइन, त्यस हुनाले त्यो आवश्यक पनि छैन। र हाम्रो नगरपालिकाले अब हाम्रो खास बनाउनु पर्ने नीतिगत हो क्या, नीतिगत रूपमा गलत मान्छेले सुविधा नपाओस्, वास्तविक मान्छेले प्रोत्साहित होस्।
नपाओस्।
र त्यो एकदम चाहिँ आशय चाहिँ लौ चाहिँ नगरपालिकाले यति दिन्छ त्यही भएर भैँसी पाल्छु भन्ने होइन क्या।
हजुर।
भैँसी हामीले पाल्ने हो, हामी गुल्टिन लायौँ भने, हामी सिद्धिन लायौँ भने नगरपालिकाले हेर्छ।